खुसी नै थियो, म पनि खुसी नै थिएँ, उहाँ पनि खुसी नै हुनुहुन्थ्यो, आफ्नो काम मजाले गरिरहनु भएको थियो होइन। अब के थाहा कति बेला के हुन्छ भनेर के थाहा भएर होइन, त्यस्तो यदि त्यस्तो हुन्छ भने थाहा भएको भए म उसलाई पठाउने नै थिएन होला नि होइन।
भनेपछि तपाईँको जुन श्रीमतीलाई होइन स्टाफ नर्स बनाउने सपना पनि अधुरै छ होइन, यो सपनालाई पनि त पुरा गर्नु पर्यो नि अब।
यो सपना मैले मेरो वाइफलाई राम्रोसित पढ, मैले भने एकदम मान्छ उसले होइन, पढिरहेको थियो, उसको नाम पनि स्कलरसिपमा निस्केको थियो।
हजुर
म त्यति बेला हस्पिटलमै थिएँ, त मेरो कारण पढ्नु
हजुर
त्यति बेला नि म एम्बुलेन्समा जाँदाखेरि नि मेरो 3चोटि सास रोकिसकेको थियो होइन, मर्छु जस्तो भएको थियो।
हिजो सानोमा रुयो, आज पनि रुयो नि त।
तर लडेँ, आफूभित्रमा लडेँ होइन, त्यस बादमा सफल भएँ। दुःख लाग्छ तर आफ्नो कारणले गर्दाखेरि होइन, मेरो बुढीले दुःख पायो, अरू हजुरआमा मम्मीहरूलाई गाह्रो भयो होइन। हस्पिटलमा हुँदा त मलाई यस्तो हुँदैन थियो क्या, मेरो घाउहरू त